नमस्ते सबैजनालाई। यो मेरो हिजोको भिडियो पछि चाहिँ मलाई एकदमै उहाँबाट एकदमै धम्की, एकदमै उहाँको कमेन्टमा दादागिरी, स्पष्टीकरण, यो दुईटा शब्दहरू चाहिँ उहाँले प्रमाणित गर्नुभयो के। चोरले आफ्नो खुट्टा तान्छ सुरुमै भन्ने एउटा, अनि अर्को चाहिँ जो चोर उसकै ठुलो स्वर भन्ने होइन। खासमा मलाई यो कुराहरूमा यस्तो कुराहरू मैले कहिले निकालेको पनि थिइनँ, यस्तो हुँदैन पनि थियो। अनि आफैलाई परेको भएर मैले यो कुरा नर्मल सोचेर निकालेको थिएँ, तर यो चाहिँ एकदमै धेरै ठुलो कुरा रहेछ, मैले सोचेभन्दा पनि धेरै ठुलो कुरा रहेछ। र मैले अब यो कुरालाई उठाइनँ भने चाहिँ मलाई पापै लाग्छ क्या, र मेरो धर्म पनि हो। म एउटा कलाकार भएको हिसाबले मेरो मार्फतबाट कोही ठगीबाट जोगिन्छ भने त्यो एकदमै ठुलो सहयोग हुन्छ मेरो साइडबाट। र यो मेरो अन्तिम भिडियो, सबैजना मान्छेको म फोटो भिडियोहरू हाल्न सक्दिनँ, यहाँनिर जति जति अट्छ त्यति हाल्छु है त।
हजुर नमस्ते, म चाहिँ घनश्याम कुसारी, मेरो घर चाहिँ रुकुम हो। दिपक बराइलीले मेरो पैसा 10 लाख लगेको छ माल्टातिर पठाउँछु भनेर। म निकै भद्रकाली गएँ अनि यता के भन्छ अरे वैदेशिक रोजगारमा गएँ अनि अफिल सरसँग गएँ। उहाँहरूले कसैले हेरिदिनु, मेरो भिडियो हेरिदिनु भएन। मैले रिक्वेस्ट गरेको उहाँहरूले हेरिदिनु भएन। गरिब दुखी हो सर, प्लिज मेरो पैसा निकालिदिनुहोस् भने मैले, बरु पैसा लानुहुन्छ लानुहोस् भने मैले, सक्नु भएन उहाँहरूले, मलाई हेरिदिनु भएन। प्लिज हजुरले सक्नुहुन्छ भने मेरो भिडियो उहाँसँग पुर्याइदिनु होला, दिपक बराइलीसँग, प्लिज, thank you.
Hello सबैजना नमस्कार, मेरो नाम बमबहादुर कुसारी, म रुकुमदेखि। मलाई एउटा दलले दिपक बराइली भन्ने मान्छेले माल्टा पठाइदिन्छु भनेर मेरो 3 लाख ठगेको छ। पैसा फिर्ता गर्दै भन्दा उल्टै आज धम्की दिने, के गर्छु गर्छु भन्छ, के गर्छु गर भन्छ, उल्टै धम्की दिइरहेको छ।
नमस्ते सबैजनालाई, मेरो नाम जीवन भण्डारी, म हाल नवलपरासीबाट। र यो दिपक बराइलीले आजभन्दा एक वर्ष अगाडि भिजिट भिजाको लागि पैसा मागेर अनि मैले पैसा दिएको हो। र योले पैसा माग्छ, सबैसँग माग्दो रहेछ, मसँग नै माग्दो, म पनि त्यही जालमा फसेँ र म पनि भिजिट भिजाको लागि पैसा दिएँ र पैसाको लागि भिजा पनि आयो र भिजा आएर काठमाडौँ आएर बसेँ, भोलि फ्लाइट छ भनेर। र भोलि पर्सि गर्दा गर्दै एक महिनासम्म कुरायो र यसले न त पैसा फिर्ता गर्यो, न त टिकटै दियो, न यसले पैसा नै रिटर्न गरेछ। अझै धम्क्याउँछ कि यसले तेरो पैसा दिन्न, यहाँ यताउता गर्छ र धेरै रफ बोल्छ यसले।
नमस्कार, म प्रवीण दागी रोल्पादेखि। दिपक बराइली भन्ने व्यक्तिले जुन दुबईबाट बस्ने, दुबईमा बस्ने अनि दुबईदेखि म युरोप पठाउँछु भनी ठगी।